जनतामा अन्तर्निहित सार्वभौम सत्ता कुनै राजा महाराजहरूसँग सेयरिङ गर्न मिल्ने कुरा हो र यो?
त्यो बेलाको भन्दा निरङ्कुश अहिले छ। त्यो बेलाको भन्दा निरङ्कुश शैली सिंहदरबारले अहिले देखाउँछ।
त्यही त हामीले सोध्दैछौँ, हाम्रो गणतन्त्र यति धेरै कमजोर छ, तपाईँले 10 वर्ष जनयुद्ध गरेर लिएर आएको गणतन्त्र यति धेरै कमजोर छ, डराउनु पर्ने?
मिल्दैन, मिल्दैन। त्यसकारण अन्तरिम मैले यो डराउने, फेरि तपाईँले डराउने कुरा गर्नुभयो। मैले के भने संवैधानिक निकाय, मेरो यता कुरा सुन्नु, मेरो यता सुन्नु न, संवैधानिक निकायभित्र संविधानको भावना विपरीत बहस हुने कुरा स्वाभाविक हो कि होइन भन्ने मेरो यति मात्र कुरा हो, एउटा कुरा।
ज्ञानेन्द्र शाह मात्र केन्द्रमा छन् कि अहिले हरेक दलको?
अब जहाँसम्म डराउने नडराउनेको कुरा त नेपाली जनता धेरै लोकतन्त्रको निम्ति धेरै हन्ड्रेड ठक्कर खाएर यहाँ आएको छ।
ए योभन्दा राजा शासन राम्रो थियो,
बोल्दाखेरि च्याप समातेर त्यो राम्रो थियोको कुरा नगरौँ, उस्तै उस्तै हो। त्यो बेलाको समातेर लिएर गएर च्याप बोल्या न्युमा लगेर हालिहालेका छन्, एउटा स्ट्याटस लेख्दाखेरि समातेर जाकिहालेका छन्, पत्रकारले प्रश्न सोध्यो भनेर पास खोसिहालेका छन्। के भन्नुभयो त अनि? निरङ्कुशको त्यो परिभाषा बोल्न उस्तै हो, उस्तै हो, उस्तै हो, झन् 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 धेरै झन् राज्यै राजा।
केही फरक छैन। त्यसो भए अबको विकल्प
हामीले 48 सालदेखि नै भनेका थियौँ यो लोकतन्त्र र राजतन्त्र नेपालको कन्टेक्स्टमा सँगै जान सक्ने विषय होइनन्, सँगसँगै जाँदैनन् भनेर नै हामीले सामन्तवाद विरुद्ध, राजतन्त्र विरुद्ध निर्णायक सङ्घर्षको चाहिँ घोषणा गरेका हो।
गजब गजब नेता आए, गजब गजब नेता आए, उनीहरूका आफन्ती आफन्तीका उनीहरूका आसेपासेका कन्सल्टेन्सी बने, प्राइभेट स्कुलहरू बने, ती मालामाल कन्सल्टेन्सी मालामाल। विश्वविद्यालयको हालत कस्तो छ, सामुदायिक स्कुलको हालत कस्तो छ, मैले भनिरहनु पर्छ। बने त त्यही मन्त्री बने त नि तिन
नेपालको लोकतन्त्रको लागि सबभन्दा मुख्य बाधक भनेको राजतन्त्र नै हो भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो र माओवादीसँगको सहकार्यमा आइपुग्नुभयो र 63 सालको संयुक्त जनआन्दोलन भएको हो।
यो हिजो टाउको फराफर गरे घटना, यो कलेज बन्द भएको घटना, त्यहाँको भौतिक संरचना तोडफोड भएको घटना सत्ता पक्षको अथवा विद्यार्थी सङ्गठन भएको कसैले बोलेको छ सदनमा? सुन्नु भएको छ? सुन्नु भएको छ? के ठिक हो त्यो? तपाईँले ठिक भन्न खोज्नु भयो? चिच्याए पनि भनेर चिच्याउने त हो त।
तपाईँ के राजतन्त्रको पक्षमा चाहिँ नेपाली जनताले छ भन्ने ठान्नुहुन्छ?
होइन, हामी राजतन्त्र पक्षमा होइन, तपाईँहरूको धारणा के छ भन्ने कुरा।
होइन, मैले त यही कुरा त भनिराखेको छु। नेपाली जनताले यत्रो अनुभव सिद्ध छ, अब नयाँ कुरा भइदिएको भए अहिलेसम्म कहीँ अभ्यास नभएको, नेपालमा प्रयोगै नभइसकेको अर्को कुनै प्रणालीको बारेमा कसैले बहस लिएर आएको भए त के हो कि त भनेर मान्छेले चाहिँ एकछिन भ्रमितै हुने अथवा चाहिँ त्यतातिर ध्यान दिने, कन्भिन्स हुने त्यो एउटा स्थिति हुन्थ्यो होला। अब राजतन्त्र रोज्ने कि नरोज्ने भन्ने कुरा यो नेपाली जनताको लागि नयाँ कुरा हो।
जबरजस्ती सोभिमा जिताउनु पर्ने भए भएर रस्सा कसी चलेर टाउको फराफर काटा काटा आफा आफै गरेका छन्। यतिसम्म गराउने आफ्नै दल, अरूको त छोडिदिनुहोस् न, अरू दलमा त ल चुनावको बेलामा त्यो भयो अरे, आफ्नै दलमा टाउको फराफर गरेका छन्। अनि यो अहिलेको विवेकी हाम्रो युवा पुस्ताले बुझ्नु पर्दैन, चेतनशील हाम्रो पुस्ताले बुझ्नु पर्दैन।
पहिलो र दोस्रो पार्टी मिलेर सरकार विशेष परिस्थितिहरूमा बनाउँछन्, विशेष कामको लागि बनाउँछन्। त्यो कुन प्रयोजनको लागि बनाएको, के को लागि बनाएको र यसको औचित्य के हो भन्ने कुरा स्वयं सरकारले साबित गर्न सकिराखेको छैन।
त्यसो भए कहिलेसम्म आयु कति छ, कति दिन, कति दिन, कति हप्ता,
जब सरकारले आफ्नो औचित्य, जब अब म यो क्यालेन्डर हेर्न त सक्दैन, म ज्योतिष पनि होइन, त त्यस कारणले म के भन्छु भने सरकारले आफ्नो औचित्य साबित गर्न नसक्दा त स्वत सरकारले आफ्नो औचित्य गुमाइराखेको छ भन्ने अर्थ लाग्छ। र अब मैले सरकार आफै ढल्छ, अरूले चाहिँ धेरै ढाल्नु पर्दैन, किनकि यो सरकारको औचित्य छैन। हामीले पहिलोदेखि त्यही भनिरहेका थियौँ।
सेटिङ, ए बाबा सेटिङ मिल्या भए त्यो आउँथेन, कहाँ सेटिङ बिग्रेर आएको हो?
कब आयो आज त?
ठुला कुरा गर्छन् सरकारले, कार्य सम्पादन भइराखेको त रहेछ त, त्यो पहिलो ट्रक होइन क्या फेरि, यो पनि बुझ्नु।
यो समाजले राजतन्त्र, पुरातन व्यवस्थाको समर्थन गर्छ, त्यसमा सहमति जनाउँछ भन्ने मलाई लाग्दैन। मात्रै यसले, यो बहसले दलहरूलाई समीक्षित हुनको लागि, दलहरूलाई अझ जनताप्रति जवाफदेही बनाउनको लागि, दलहरूलाई अझ राष्ट्रप्रति जिम्मेवार बनाउँदै लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउने कुरामा नै यसले सकारात्मक नकारात्मक जे भए पनि योगदान पुग्ने मैले चाहिँ विश्वास लिएको छु, पहिलो कुरा। अब दोस्रो कुरा, सरकार हुनुको नाताले अहिले मुलुकलाई ठिक ढङ्गले सूचित गर्ने कुरा, यतातिर डेभिएट हुन, बहसलाई डेभिएट हुन नदिने कुरा, कन्फ्युजनमा मुलुक नपरोस्, समाज नपरोस् भन्ने कुराको निम्ति सबभन्दा बढी जिम्मेवार सरकार हुनुपर्थ्यो, सरकारको नेतृत्व गरिराखेका नाताले। अहिले राज्यको रिप्रेजेन्टेसन सरकारले गर्छ मूल रूपमा, भलै राज्यका विभिन्न चाहिँ अवयवहरू छन्, त त्यो सबैको पनि केन्द्रमा त सरकार छ। त त्यसकारणले यो समाजलाई सही ढङ्गले सूचित गर्ने, समाजलाई सही बाटोमा डोर्याउने, समाजकोमा हुने गलत गतिविधिहरूलाई बाट जनतालाई सजग बनाउने यो दायित्व सरकारको हुन्थ्यो। सरकार यहाँ कतै चुकिराखेको छ भन्ने मलाई महसुस हुन्छ। दोस्रो कुरा। अब तेस्रो कुरा, अहिले जे विषयमा बहस भइराखेको छ, मेरो विचारमा बाहिर सडकमा उतातिर छलफल हुन्छ भने त्यो त्यति अब मान्छेले आफ्नो धारणाहरू व्यक्त गर्छ, आफूलाई लागेका कुराहरू बोल्छ, सडकमा, घरमा, चिया पसलमा, सडकमा आफ्ना मतहरू अभिमतहरू राख्छ। तर हामी प्रतिनिधि सभाभित्र एउटा संवैधानिक व्यवस्था निकाय हो, संवैधानिक व्यवस्थाको तहत अन्तर्गत रहेर नै हामी काम गर्छौँ। अब हाम्रो संविधानको व्यवस्था जनतामा अन्तर्निहित सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रको स्वाधीनता, यी विषयहरू संविधानका अपरिवर्तनीय विषयवस्तुहरू हुन्। जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई खण्डित गरेर कसैको जन्मसिद्ध अधिकारकै आधारमा जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई बुझाइदिने, पुर्याइदिने ढङ्गले संवैधानिक निकायभित्र बहस हुनु र यो जुन रूपमा बहस भइराखेको छ, मलाई लाग्छ यसले हाम्रो संविधानको भावनामाथि कहीँ चोट पुर्याइराखेको छ।
मान्छे जस्तै यो बहस जुन किसिमले तपाईँहरूले गरिराख्नु भएको छ, यो बहस मात्र भन्दा पनि अलिकति डर बढी देखिएको छ। किनकि प्रत्येक, चाहे त्यो सत्ता पक्षमा होस् प्रतिपक्षमा होस्, गणतन्त्रवादी दल भनिएकाहरू सशङ्कित देखिन्छन्, त्रसित देखिन्छन्, डराएको देखिन्छन्। ठाउँ ठाउँमा राजा केवल एकजना पात्रलाई ल आजको दिनमा त उहाँ एउटा नागरिक हो, उहाँको भाषालाई मात्र चाहिँ नि त्यति धेरै प्रायोरिटी दिनुपर्ने लाग्छ।
यो तपाईँको भाषा भयो, तपाईँको भाषा भयो, यो तपाईँको भाषा भयो, तपाईँको भाषा भयो। वाद विवाद, वाद प्रतिवाद, संवाद, वाद प्रतिवादहरू हुने, वाद विवादहरू हुने कुरालाई तपाईँले डराउने, डराएको अर्थमा व्याख्या त यो तपाईँको व्याख्या भयो, मलाई त्यस्तो लाग्दैन।
होइन, यो व्याख्या हाम्रो होइन कि अब हेर्नु न, जस्तो कि अध्यक्षदेखि लिएर एउटा केन्द्रीय सदस्यसम्म सबै एउटा व्यक्तिका पछाडि लागेका छन्।
यो होइन, मलाई त्यस्तो लाग्दैन। मलाई सोध्नुभयो भने त्यस्तो लाग्दैन, मलाई सोध्नुभयो भने त्यस्तो लाग्दैन।
हेर्नु,
अब म यति मात्र भन्छु, संवैधानिक निकायभित्र होइन, संवैधानिक निकायभित्र एउटा यो संवैधानिक व्याख्या चाहिने जस्तो भइसक्यो यहाँ।
हाम्रो संविधान, हाम्रो गणतन्त्र यति यति कमजोर छ।
जनतामा अन्तर्निहित सार्वभौम सत्ता भने के हो? र त जनतामा अन्तर्निहित, म यो भन्दैछु, जनतामा अन्तर्निहित सार्वभौम सत्ता कुनै राजा महाराजहरूसँग सेयरिङ गर्न मिल्ने कुरा हो र?
त्यही त मान्यज्यू, जस्तै
यो मिल्दैन, मिल्दैन।
त्यही त हामीले सोध्दैछौँ, हाम्रो गणतन्त्र यति धेरै कमजोर छ, तपाईँले 10 वर्ष जनयुद्ध गरेर लिएर आएको गणतन्त्र यति धेरै कमजोर छ, डराउनु पर्ने?
त्यसकारण अन्तरिम मैले यो डराउने, फेरि तपाईँले डराउने कुरा गर्नुभयो। मैले के भने संवैधानिक निकाय, मेरो यता कुरा सुन्नु, मेरो यता सुन्नु न, संवैधानिक निकायभित्र संविधानको भावना विपरीत बहस हुने कुरा स्वाभाविक हो कि होइन भन्ने मेरो यति मात्र कुरा हो, एउटा कुरा।
ज्ञानेन्द्र शाह मात्र केन्द्रमा छन् कि अहिले हरेक दलको?
अब जहाँसम्म डराउने नडराउनेको कुरा त नेपाली जनता धेरै लोकतन्त्रको निम्ति धेरै हन्ड्रेड ठक्कर खाएर यहाँ आएको छ।
पक्कै पनि
तपाईँले 7 सालदेखि 46 सालसम्मको आन्दोलनको तपाईँ हेर्नुभयो भनेपछि त्यसको एउटा सीमा थियो, एउटा प्रकृति थियो, एउटा चरित्र थियो, जहाँ नेपालको लोकतन्त्र राजतन्त्र सँगसँगै जान सक्दछ भन्ने मान्यता अन्तर्गत थियो नि। तपाईँ 7 सालको परिवर्तन, 7 सालको 4-46सम्मको आउँदा अब 59 60सम्म आइपुग्दाखेरिका सबै अनुभव हामीले त्यति बेला नै भन्यौँ, हामीले 48 सालदेखि नै भनेका थियौँ यो लोकतन्त्र र राजतन्त्र नेपालको कन्टेक्स्टमा सँगै जान सक्ने विषय होइनन्, सँगसँगै जाँदैनन् भनेर नै हामीले सामन्तवाद विरुद्ध, राजतन्त्र विरुद्ध निर्णायक सङ्घर्षको चाहिँ घोषणा गरे हो।
7 साल 36 या त फेरि 46 जे कुरा गर्नु, तपाईँहरूले त धारै चेन्ज गर्नु
जनयुद्ध भने त्यही सामन्तवाद विरुद्धको, राजतन्त्र विरुद्धको निर्णायक सङ्घर्षको घोषणा थियो। पछि त्यो कुरा त्यति बेला तत्कालीन संसदमा रहेका पार्टीहरूले अर्को ठक्कर खाइसकेपछि 59 सालपछिको अर्को ठक्कर खाइसकेपछि उहाँहरू पनि 62 सालसम्म आउँदा एउटा निष्कर्षमा पुग्नुभयो, नेपालको लोकतन्त्रको लागि सबभन्दा मुख्य बाधक भनेको राजतन्त्र नै हो भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो र माओवादीसँगको सहकार्यमा आइपुग्नुभयो र 63 सालको संयुक्त जनआन्दोलन भएको हो। त्यसकारणले इतिहासको यो तितो वास्तविकतालाई, इतिहासको यो तितो यथार्थलाई मलाई लाग्छ कोही राजनीतिक पार्टीहरूले पनि न त बिर्सन सक्छ, न त आजको नयाँ र एउटा युवा वर्गले, अब यो युवा समुदायले पनि इतिहासको यो वास्तविकताबाट यो वास्तविकताबाट आफूलाई अलग गर्न सक्छ, युवाले पनि सक्दैन।
प्रतिगमनतिर जाने बाटो रहेन भन्ने 63 वैशाख 10 मा जुन सम्झौता भएको थियो त्यसमा चाहिँ के राजालाई चाहिँ बाइपास नै गर्ने थियो कि राजालाई पनि राख्ने स्पेस दिने भन्ने थियो?
63 गते के सम्झौता भएको थियो भन्ने कुराले त्यति बेलाको समग्र राजनीतिक आन्दोलन, त्यति बेलाको राजनीतिक शक्ति सन्तुलनलाई प्रतिनिधित्व गर्दैन थियो।
होइन, तपाईँहरू त त्यहाँ हुनुहुन्थ्यो नि, के के भएको थियो त्यो भनिदिनुहोस् न। त्यहाँ के
63 12 गतेले चाहिँ त्यो प्रतिनिधित्व गर्दैन थियो, माओवादी त्यहाँ सहभागी थिएन। त्यस कारणले त्यसले चाहिँ तत्कालीन शक्ति सन्तुलनको हिसाबले पनि, त्यति बेलाको राजनैतिक परिस्थितिको हिसाबले पनि, जनअभिमतको दृष्टिले पनि त्यो 63 वैशाख 12 गते के सहमति भएको थियो भन्ने कुराले त्यति बेलाको राजनीतिक यथार्थलाई व्यक्त गर्न सक्दैन थियो र नै अब 63 सालको विस्तृत शान्ति सम्झौता मङ्सिर 5 गते त्यो विस्तृत शान्ति सम्झौता भयो र विस्तृत शान्ति सम्झौताबाट एउटा नयाँ कोर्समा चाहिँ अगाडि गएको हो।
अब 15 गतेबाट त फेरि राप्रपाले एउटा आह्वान गरेको छ कि अब यो देश फेरि एकचोटि गृहयुद्धतर्फ जान खोजेको, के लाग्छ तपाईँहरूलाई?
मलाई लाग्दैन गृहयुद्ध। अब यो नेपाली जनताले यो बेहोरेरै आएको विषय हुनाले कुन नयाँ कुरा भइदिएपछि अब ए नयाँ कुरा केही हुन्छ कि भनेर मान्छे भ्रमित हुने कुरा पनि हुन्थ्यो, या त भ्रमित हुने ठाउँ पनि छैन। के राजतन्त्रको लागि
तपाईँहरूको पक्षमा जनता छन् भन्ने अझ पनि आशा छ?
तपाईँ के राजतन्त्रको पक्षमा चाहिँ नेपाली जनताले छ भन्ने ठान्नुहुन्छ?
होइन, हामी राजतन्त्र पक्षमा होइन, तपाईँहरूको धारणा के छ भन्ने कुरा।
होइन, मैले त यही कुरा त भनिराखेको छु। नेपाली जनताले यत्रो अनुभव सिद्ध छ, अब नयाँ कुरा भइदिएको भए अहिलेसम्म कहीँ अभ्यास नभएको, नेपालमा प्रयोगै नभइसकेको अर्को कुनै प्रणालीको बारेमा कसैले बहस लिएर आएको भए त के हो कि त भनेर मान्छेले चाहिँ एकछिन भ्रमितै हुने अथवा चाहिँ त्यतातिर ध्यान दिने, कन्भिन्स हुने त्यो एउटा स्थिति हुन्थ्यो होला। अब राजतन्त्र रोज्ने कि नरोज्ने भन्ने कुरा यो नेपाली जनताको लागि नयाँ कुरा हो, न त नयाँ प्रयोग हो, यो गर्नुपर्ने विषय हो। त्यस कारणले नेपाली समाज र नेपाली प्रगतिको सबैभन्दा बाधक तन्त्र हो भन्ने कुरा नेपाली जनताले महसुस गरेर नै यो निष्कर्षमा पुगेको।
तर यो हल्लाले त तपाईँहरू सबै अब एक ठाउँमै आउने, राष्ट्रिय सहमतिकै सरकार बनाउने, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले एकै ठाउँमा आउने कुरा आइरहेछ।
अब त्यहाँबाट पछि फर्कन्छ मलाई त्यस्तो लाग्दैन। अहिले समस्या त्यो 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 लेभलमा आइसक्यो होइन, समस्या त्यहाँ आइपुगेको हो भन्ने लाग्दैन।
त्यस्तो दिन आउन सक्छ?
अहिले आउँदैन।
तीन दल एकै ठाउँमा बस्ने दिन आउँछ?
अहिले त्यो लेभलको थ्रेट फिल गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
तर अध्यक्षज्यूको भाषण हेर्नुहोस् त, जतिखेर पनि त्यही किसिमको कुरा छ उहाँको। हरेक भाषणमा चाहिँ ज्ञानेन्द्र शाह यो, ज्ञानेन्द्र शाह त्यो, ज्ञानेन्द्र शाह चोर, ज्ञानेन्द्र शाह वेश्यालयमा गए, के के भनिरहनु भएको छ।
होइन,
हेर्नु भएको छैन प्रतिक्रिया उहाँको, टिप्पणी हेर्नुहोस् त।
अहिले म अहिले अध्यक्षको कुरा यहाँ टिप्पणी गर्न आएको होइन, तपाईँले मलाई सोधिरहनु भएको छ, मैले मेरो कुराको बोलिराखेको छु।
अनि तपाईँ त जिम्मेवार हुनु पऱ्यो नि एउटा पार्टीको।
तर एउटा कुरा यो राजनीतिक बहसकै विषय हो नि, राजनीतिक बहसकै सन्दर्भमा आएका विषयवस्तुहरू होला।
अब यो सरकार ढल्दैछ अहिले,
अब माओवादीले भने एउटा कुरा हो है, म तपाईँलाई त्यति स्मरण गराउँ, यो सरकार ढल्छ आफ्नै कारणले ढल्छ भनेर हामीले भनिराखेका थियौँ।
दिल्लीबाट त्यसै सङ्केत आइरहेछ हो अहिले।
त्यसकारण
आरजूले चाहिँ
यो होइन, सरकारले औचित्य साबित गर्न सकिराखेका छैन। पहिलो र दोस्रो पार्टीले किन सरकार बनाएको भन्ने कुराको औचित्य त नेपाली जनतालाई साबित गर्नुपर्छ नि त। पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टभित्र पहिलो र दोस्रो पार्टीले सरकार बनाउने कुरा विशेष सन्दर्भ र परिस्थितिहरूमा मात्र हुने गर्दछ।
आरजू राणाको दिल्लीको अहिलेको
र अहिले मैले यो अरू कहाँ अरू कुरा नजोड्नुहोस्, मैले यति मात्र भनिराखेको छु, पहिलो र दोस्रो पार्टी मिलेर सरकार विशेष परिस्थितिहरूमा बनाउँछन्, विशेष कामको लागि बनाउँछन्। त्यो कुन प्रयोजनको लागि बनाएको, के को लागि बनाएको र यसको औचित्य के हो भन्ने कुरा स्वयं सरकारले साबित गर्न सकिराखेका छैन।
त्यसो भए कहिलेसम्म आयु कति छ, कति दिन, कति दिन, कति हप्ता?
जब सरकारले आफ्नो औचित्य, जब अब म यो क्यालेन्डर हेर्न त सक्दैन, म ज्योतिष पनि होइन, त त्यस कारणले म के भन्छु भने सरकारले आफ्नो औचित्य साबित गर्न नसक्दा त स्वत सरकारले आफ्नो औचित्य गुमाइराखेको छ भन्ने अर्थ लाग्छ। र अब मैले सरकार आफै ढल्छ, अरूले चाहिँ धेरै ढाल्नु पर्दैन, किनकि यो सरकारको औचित्य छैन। हामीले पहिलोदेखि त्यही भनिरहेका थियौँ, तर सरकारले औचित्य साबित गर्न सकिरहेका छैन। मलाई लाग्छ सरकार यही रूपमा त औचित्य साबित गर्न नसक्ने सरकारको रूपमा रहिरहनु छ।
नयाँ वर्षमा हामीलाई नयाँ सरकार देख्छौँ। त्यसो भए
म अहिले यही रूपमा यति समय चाहिँ यसो भनेर मैले त्यसरी हिसाब किताब गरेको छैन।
देउवाजीलाई प्रधानमन्त्री बनाउन तयार हो तपाईँ?
अहिले यो कोर्समा हामी लागेका छैनौँ। मैले यही भने सरकार अब ढलेछ भने के गर्ने भन्ने कुरा त्यसपछिका कुरा होलान्, अहिले हामी त्यो कोर्समा छैनौँ।
दिल्लीका त्यस्तै सङ्केत आइरहेछन्, दिल्लीबाट त्यस्तो सङ्केत आइरहेछ।
ए तपाईँले आछ?
होइन, हजुरहरूकै मान्यज्यूहरूले भनिरहनु भएको छ, यहाँहरूकै मान्यज्यूले अहिले यस्तो तर्क दिइरहनु भएको छ कि
होइन, हामीलाई त छैन, हामीलाई त छैन, हामीलाई छैन त्यसो। यदि तपाईँलाई आएको छ भने सेयरिङ गरिदिनु होला, सेयर गरिदिनु होला त्यो।
होइन 6-7 दिन भयो हेर्नु न, परराष्ट्र मन्त्रीजी त्यहाँ जानुभएको छ, दिल्लीमा चाहिँ दूतावासमा भेट्न खोजिराख्नु भएको छ, छैन केही प्रगतिको कुरा।
त्यसकारण सरकार स्वयंले एजेन्डाबाट आफ्नो औचित्य साबित गर्न नसकेपछि, कर्मबाट आफ्नो औचित्य साबित गर्न नसकेपछि अब टिकिराख्नको लागि त अरू केही त फन्डा गर्नै पर्यो, त्यही फन्डामा लागिराख्यो होला सरकार।
विद्यार्थी काटाकाट गरिरहेछन्, टाउको फोराफोर गरिरहेछन् च्यासलबाट।
होइन, पेरिस डाँडाबाट अनि सानेपाबाट मजासँग विद्यार्थी लडाएर मजा लिइरहेछन् यी पुरानो दल। अनि विद्यार्थी साथीहरू, म एउटा यो सत्य तथ्य सहितको एउटा केही चिज तपाईँहरूलाई सुनाउन चाहन्छु, आह्वान गर्न चाहन्छु, यो पछाडि नलाग्नुहोस्। तपाईँहरूको टाउको फोराफोर गर्न, काटाकाट गर्न उक्साउनेहरूको बेलुकाको डिनर टेबल एउटै हुन्छ है। बेलुका खाना सँगै खान्छन् उनीहरू, तर तल भुइँमा तपाईँहरूलाई उक्साएर काटाकाट गर्न लगाइराखेका छन्। अखिल नेविसन कहाँको कसले बोक्ने भने यहीँ सदनभित्र आले त उहिले छोडेका बोक्नलाई, अब उनीहरूले झन् त्यो तेस्रो चौथो पुस्ताले कहाँ, तेस्रो पुस्ताले कहाँबाट बोक्ने?
विद्यार्थीका एजेन्डाहरू बोकेनन् यी विद्यार्थी सङ्घ
यहाँहरू विद्यार्थी सङ्गठन मार्फत यहाँ आउनेहरूले यदि विद्यार्थीका मुद्दाहरू बोकेको भए आजको शैक्षिक गुणस्तर, आजको विश्वविद्यालयको हालत, आजको सामुदायिक हाम्रो शैक्षिक गुणस्तर यो हुन्छ हालत। विद्यार्थी आन्दोलन मार्फत र विद्यार्थी सङ्गठन मार्फत आएकाहरू त मन्त्री समेत धेरै सांसदहरू समेत भइसकेका छन् त, खोइ त छैन।
कतै तपाईँहरूको सङ्गठन नभएर चाहिँ तपाईँहरूले चाहिँ द्वेष राखेर त बोल्नु भएको होइन, किनकि उहाँहरूले के भन्नुहुन्छ भने हामीले विद्यार्थीको हकका लागि बोल्यौँ, त्यहीँबाट चाहिँ गगन थापा जस्तो, योगेश भट्टराई जस्ता चाहिँ नि गजब गजबका नेताहरू आएका छन्, युवा नेताहरू चिन्नुहुन्न तपाईँ?
दोष छैन न। हो, बस बस, गजब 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 नेता आए, गजब गजब नेता आए, उनीहरूका आफन्ती आफन्तीका उनीहरूका आसेपासेका कन्सल्टेन्सी बने, प्राइभेट स्कुलहरू बने, ती मालामाल, कन्सल्टेन्सी मालामाल। विश्वविद्यालयको हालत कस्तो छ, सामुदायिक स्कुलको हालत कस्तो छ, मैले भनिरहनु पर्छ? बने त त्यही मन्त्री बने त नि, तिन चार थानको, तिन चार, त्यही त तिन चार थान त्यो त्यही त सबका सब बने नि त नि।
हेर्नु त गगन थापा, योगेश भट्टराई, रामकुमार झाँक्री सब हेर्नु न,
तर हालत त त्यही त त्यो बेलाको भविष्य आज कस्तो भएको छ?
देशका त भविष्य हो नि उहाँहरू, युवा नेता।
शैक्षिक संस्था क्याबिनेटमा उनीहरू नै गयो, उनीहरू नै पुग्यो, अनि त्यहाँबाट छैन, बनेको छैन। विद्यार्थी आन्दोलनको मर्म विपरीत दशकौँ, अहिले नै होइन, धेरै हो, यो 2-4 वर्ष हो र भने धेरै दशक भइसक्यो, लगभग लगभग 2 दशक भयो होला विद्यार्थी आन्दोलनका मर्महरू बिर्सिएर राजनीति गर्न थालेर मसल
रासोपाको सङ्गठन नभएर यो कतै दोषपूर्ण अभिव्यक्ति त होइन।
सङ्गठन बनाउँदै बनाउँदै बनाउँदैनौँ। यो संस्कारको, यो शैलीको, यो चरित्रको सङ्गठन फेरि थपेर अनि त्यहाँनिर टाउको फोराफोर गर्नलाई अर्को सङ्गठन बनाउँदैनौँ। तर सङ्गठन भएन भनेर भातृ सङ्गठनहरूले जे वितण्डा मचाइराखेका छन् नि तल भुइँमा सङ्घ संस्थाहरूमा, त्यसको भण्डाफोर अभियानमा चाहिँ लाग्छौँ।
जस्तो अहिले भइराखेको विकल्प दिन नसक्ने हो भने तपाईँहरूले जति कराए पनि चिच्याए पनि त्यसको प्रतिस्थापन चाहिँ केले गर्छ त मान्यज्यू?
नबोलेर हुन्छ? उसो भए चुप लाएर बस्ने, यही कराउन होइन न।
तपाईँहरूले दलीय हस्तक्षेपको चाहिँ विकल्प दिनुपर्छ पर्दैन त?
जति एकछिन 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 एकछिन, जति कराए, सुन्नु सुन्नु, जति कराए पनि जति चिच्याए पनि भन्नुभयो, यसका लागि त बोल्ने ठाउँ यही सदन होला नि त। यहीँ हिजो टाउको फोराफोर गरे घटना, यो कलेज बन्द भएको घटना, त्यहाँको भौतिक संरचना तोडफोड भएको घटना, सत्ता पक्षको अथवा विद्यार्थी सङ्गठन भएको कसैले बोलेको छ सदनमा? सुन्नु भएको छ? सुन्नु भएको छ? के ठिक हो त्यो? तपाईँले ठिक भन्न खोज्नु भयो? चिच्याए पनि भनेर चिच्याउने त हो त, कराउने त हो त, बोल्ने त हो त।
विकल्प चाहिँ नदिने।
विकल्प भने के? विकल्प भने के? त्यसका लागि सुमना श्रेष्ठ चाहिँ शिक्षा मन्त्री हुँदाखेरि दलीयकरण रोक्न पर्यो भनेर गरे परिपत्र कार्यान्वयन गर्नुपर्ने होला नि त। विकल्प दिन खोजेको थिएन, चाल पाउनु भएको थिएन तपाईँले? अनि त्यो कार्यान्वयनको पाटोमा दिएका छन् यिनीहरूले, यिनीहरू भने उनीहरू भने तपाईँले ट्याक्कै चिन्नुहुन्छ, दिन्छन् यिनीहरूले। त्यो कार्यान्वयन जुन परिपत्र पठाइएको थियो शिक्षा मन्त्रालयबाट, त्यसको कार्यान्वयन गर्न दिएका छन्। विकल्पका लागि हामीसँग नीति पनि छ, आवाज मात्रै होइन, हामीसँग सिद्धान्त पनि छ, हामीसँग चिन्तन पनि छ, हामीसँग चिन्ता पनि छ विकल्पका लागि।
उनीहरूले त भन्छन् यो विद्यार्थी सङ्गठन नभएको भए चाहिँ यो देशको आमूल परिवर्तनहरूमा यो फड्को नै मार्न सक्दैन थियो देशले।
बाफ्रे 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 बाफ, कहाँको मार्ने, कहाँको मार्ने नि हजुर। टायर बाल्न आज 1 रुपियाँको 1 रुपियाँ तेलको मूल्य बढ्दाखेरि उचालेर बानेश्वर र अस्कलतिर टायर बालेर टियर ग्यास पड्काउन बाध्य बनाउने प्रहरीलाई ढुङ्गा हान्ने 1 रुपियाँ बढ्दाखेरि आज यत्रा यत्रा देशको 47 यताका यत्रा खरबौँका काण्डहरू मचाउनेहरूलाई चुप लाएर बस्ने विद्यार्थी सङ्गठन 1 रुपियाँको तेल बढ्दाखेरि होइन, यहाँ जात्रा मचिने पहिला पहिला थाहा होला तपाईँहरूलाई त, अलि थाहा छैन क्या, जात्रा मचिन्थ्यो त।
तर देशलाई निरङ्कुश शासनबाट चाहिँ मुक्त गराएर आज चाहिँ गणतन्त्र जनताको शासन ल्याइदिए त्यही विद्यार्थी सङ्गठनको बलमा होइन र?
आज कुन निरङ्कुश, कुन निरङ्कुश, त्यो बेलाको भन्दा निरङ्कुश अहिले छ। त्यो बेलाको भन्दा निरङ्कुश शैली सिंहदरबारले अहिले देखाउँछ। बोल्दाखेरि च्याप समातेर त्यो राम्रो थियोको कुरा नगरौँ, उस्तै उस्तै हो।
ए योभन्दा राजा शासन राम्रो थियो,
त्यो बेलाको समातेर लिएर गएर च्याप बोल्यान्यूमा लगेर हालिहालेका छन्, एउटा स्ट्याटस लेख्दाखेरि समातेर जाकिहालेका छन्, पत्रकारले प्रश्न सोध्यो भनेर पास खोसिहालेका छन्। के भन्नुभयो त अनि? निरङ्कुशको त्यो परिभाषा बोल्न उस्तै हो, उस्तै हो, उस्तै हो, झन् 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 धेरै, झन् राज्यै राजा होइन।
केही फरक छैन। त्यसो भए अबको विकल्प फेरि राज संस्था नै हो त।
त्यतापट्टि नलैजानुहोस्, हाम्रो पार्टीको त्यो नीति छैन, हामी गणतन्त्रवादी दल हो।
जस्तो यदि विद्यार्थी सङ्गठन विहीन भयो भने विश्वविद्यालयले परिवर्तन पाउला?
विद्यार्थी सङ्गठन विहीन भन्दा नि विद्यार्थी सङ्गठनलाई जसरी परिचालन गरिएको छ, विद्यार्थी सङ्गठनलाई जसरी दलले जस्तो हो, अब हेर्नुहोस् न, ल ल ल अहिले है त्यो रेकर्डमा राख्ने है त, यो रेकर्डमा बस्ने कुरा बोले हो नि मैले। आज चुनाव सकियो, सोभियो जित्याएको छन्, भोलिबाट तत्त क्याम्पसहरूमा अर्को लफडा सुरु हुन्छ क्याम्पस चिफ फेर्न, लेखेर राख्नुहोस्। त्यो यदि आफ्नो दलमा आबद्ध, आफ्नो दलमा आस्था नराख्ने पार्टीको क्याम्पस चिफ छ भने विद्यार्थीको के माग मुद्दा के हो एउटा देखाउने माग मुद्दा लाएर चाबी लाग्छ, क्याम्पस चिफ फेरिन्छ, माग्ने भोलिबाट हुने खेलो हो यो।
राजीनामा माग्ने
अर्को सञ्चालक समिति नबनेका अथवा बन्न लागेका कलेजहरू छन् भनेदेखि त्यहाँ सञ्चालक समितिमा सशक्त हस्तक्षेप गरेर आफ्ना दलका मान्छे ल्याउनलाई त्यहाँ लाग्ने।
अध्यक्ष रह्यो।
अर्को यही बिचमा हुने कुरा छ नि, त्यहाँ सोभियो छात्रवृत्ति कोष, त्यसको चरम दुरुपयोग हुन्छ, कुरा गर्नुहुन्छ। अनि तपाईँ विद्यार्थी सङ्गठनलाई कसरी दलीयकरण गरेर अनि कस्तो भन्दा त्यहाँबाट महाधिवेशनका लागि महाधिवेशनमा अहिले चलिआएको छ फेरि त्यहाँ कतापट्टि हो महाधिवेशनवालाको एकजना नेता त्यही सङ्गठनबाट आएको नेताको गुट रहेछ क्या अरे, त्यो गुटको मान्छेहरू चाहिँ जबरजस्ती सोभियोमा जिताउनु पर्ने भए भएर रस्सा कसी चलेर टाउको फराफर काटा काटा आफा आफै गरेका छन्। यतिसम्म गराउने आफ्नै दल, अरूको त छोडिदिनुहोस् न, अरू दलमा त ल चुनावको बेलामा त्यो भयो अरे आफ्नै दलमा टाउको फराफर गरेका छन्। अनि यो अहिलेको विवेकी हाम्रो युवा पुस्ताले बुझ्नु पर्दैन, चेतनशील हाम्रो पुस्ताले बुझ्नु पर्दैन। आज प्रतिस्पर्धा अखिलको के अरे अखिलका साथीहरू सङ्गठनले क्षमता के अरे नेतृत्व विकास गर्छ, क्षमता विकास गर्छ भन्नुहुन्छ। झापाका ती विद्यार्थी नाम ट्याक्कै बिर्सेँ, 10 कक्षा पढ्ने विद्यार्थीको त्यो स्पिच हेर्नुहोस्, त्यहाँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न तपाईँहरू त्यो विद्यार्थीसँग, नाम ठ्याक्कै बिर्सेँ। झापा आविष्कार, यस आविष्कार, नेतृत्व विकास र क्षमता विकास आविष्कार जो 10 कक्षामा पढ्छन्, म दावाका साथ भन्छु यहाँको विश्वविद्यालयको यहीँ किर्तिपुर पढ्नेहरूमा पनि त्यति होइन त्यति मैले भनेको त्यो ऊ आउँछ नि त क्षमता वृद्धि के के का कुराहरू भन्न खोजेको।
अस्ति अङ्ग्रेजीमा हिटलर शैलीमा भाषण दिने विद्यार्थी होइन,
यो संस्कारले, यो शैलीले विद्यार्थी आन्दोलन अथवा विद्यार्थी मुभमेन्टलाई कहीँ पनि लैजाँदैन, जस्ताको तस्तै छ। यो शैलीले हाम्रा शैक्षिक क्षेत्रहरूको गुणस्तर सुधार पनि, क्यालेन्डर 4 वर्षमा सकिने कोर्सलाई कति वर्ष लागेको छ?
5.5।
6 वर्षसम्म लागेको छ। कसले गर्दा? मैले गर्दा होइन होला नि त, कि मैले के हामीले भातृ सङ्गठन नबना भएर कुरा गर्नुहुन्छ?
त्यसमा चाहिँ विद्यार्थी सङ्गठनले बोल्दैन।
त्यहाँसम्मको विकृति छ।
तपाईँहरूले पनि भोलिको दिनमा भातृ सङ्गठन बनाउँदा अवस्था यस्तै त हुने होला।
बनाउँदै नबनाउने, बनाउँदै नबनाउने,
तपाईँको यो ऱ्याट भन्ने छ, आरएटी ऱ्याट, यो चाहिँ के हो खासमा?
त्यो भातृ सङ्गठन होइन, पार्टीको युवाहरूको एउटा विङ्स हो। हामीले त्यो द्रुत गतिमा काहीँ कतै एक्सिडेन्ट पर्यो, के पर्यो, दुर्घटना भयो, विपद भयो, त्यो बेलाका लागि उद्धारको लागि अथवा समन्वयका लागि बनाएको पार्टीको एउटा विङ्स हो, भातृ सङ्गठन होइन।
अहिले त यो नेपालको सडक सडकमा चाहिँ 25 करोड जति रकमहरू चाहिँ ट्रक ट्रकमा आइराखेको छ। पुष्पा शैलीमा, पुष्पा भाउले जसरी चाहिँ तस्करी गर्थे रेड स्यान्डल, यहाँ चाहिँ नेपालमा 25 करोड आइरहेको छ त।
के सेटिङ मिलेन अनि आयो नै सेटिङ, ए बाबा सेटिङ मिल्या भए त्यो आउँथेन, कहाँ सेटिङ बिग्रेर आएको हो? ठुला कुरा गर्छन् सरकारले, कार्य सम्पादन भइराखेको त रहेछ त, त्यो पहिलो ट्रक होइन क्या फेरि, यो पनि बुझौँ, पक्का होइन, पक्का होइन, किनकि त्यो ट्रक सञ्चालक को थिए याद गरौँ त, 5 वर्ष कैद बसिसकेका सुनकै कारोबारी थिए त, पहिलो ट्रक होइन त्यो।
ए त्यो पहिलो ट्रक होइन, कासङ लामा होइन
कहाँ के रड्क्यो, एयरपोर्टको हालत त्यस्तो छ, अहिले यतापट्टि नै हान्न थालेछन्।
भनेको के हिजो चाहिँ नि जस्तो कि प्रहरी प्रमुख परिवर्तन हुनु र हिजो नै ट्रक समातिनु अलिकति के यो संयोग मान्नु हो कि?
होइन, राम्रो गरे त्यसरी झ्याप झ्याप समाते, के गरे, यहाँ स्मग्लिङ हुन नदे, यहाँनिर तस्करी हुन नदे, तस्करी रोके, रासो बढाउनको लागि अहोरात्र प्रहरी सङ्गठन खटे त त्यसको त स्वागत गरिन्छ नि, नराम्रो त्यो गर्यो भनेको छ र मैले, तर के होइन, म के विश्वास त छैन भने त्यो सेटिङ नमिलेर अनि त्यहाँबाट निक्लिएको कुरा।